नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
मलाई बचाउनु, म निर्दोष छु, मेरो कुरा सुन्नु न। यो पापी मेरो श्रीमान होइन, हजुर हो मेरो श्रीमान। मलाई बचाउनु न, आउनु न भनेको, बचाउनु न भनेको के, मलाई बचाउनु। यो पापीले मलाई धेरै दुःख दिएको छ।
ओइ, मेरो भाउजूले जबरजस्ती कहाँ लग्यो? ओइ, पक्, ओइ, ओइ, ठोक्ने, म भाउजूले लिएर गइसकेँ त, हिँड्नु जाउँ बचाउनु। के हजुरको लात हेरेर बसेँ, म लैसकेँ भाउजूले हिँड्न भने। म मरियो हिँड्नु।
भनेको के?
छेउकै दाइ, छेउकै दाइ, हेर्नु त्यहाँ चुप्पो लाएर बसेपछि यस्तालाई पनि के दाइ भन्नु? ओइ छेउके, तेरो आँखा फुटेछन्, तँमा अलिकति माया दया भन्ने कुरो छैन। भाउजूलाई त त्यसरी घिस्याउँदै लिएर गएछन्, त पुरा राय समालको स्टाइलमा उडेर गएर के हान्न भाउजूलाई बचाउनु पर्दैन?
हेर सरापे, जिन्दगी भनेको 2 दिनको हुन्छ। अब 2 दिनको जिन्दगीमा कतिवटा टेन्सन लिने, 10वटा टेन्सन लिएर हुन्छ? तेरी भाउजूलाई साह्रै टेन्सन परिरहेको छ भनेर त्यो एउटा टेन्सन सहित घर लिएर आएँ। अहिले घर ल्याएपछि अरू दुनियाँ थरी कहिले के टेन्सन कहिले के टेन्सन दिएर मलाई नै यहाँ मार्न आँटिसक्यो। बरु यो टेन्सन लिइरहनु भन्दा त्यो टेन्सनलाई नै पठाइदिएपछि ढुक्क।
को होला छिनी घोप्टे, तँलाई लाज शरम छैन? बिचरा भाउजूले बचाऊ बचाऊ मेरो केही गल्ती छैन भन्दा पनि त टुलु टुलु हेरेर बस्ने। मेरो विचारमा भाउजूको केही गल्ती छैन, तँ अलक्षिणी घोप्टे यस्तो हो। हेर यस्तो अवस्थामा टुल्टुलो हेरेर बस्ने, तँ बज्याका आँखा फुत्तै निकालेर तेरा बङ्गारा र आँखा लगाएर कराईमा परपरी भुटेर फेरि घाममा लगाएर तेरा बङ्गारा आँखा सुकाएर सुकुटी बनाएर फेरि ल्याएर टमाटरको अचारमा चोपेर तब त्यसलाई खुवाउँछु होला छिनी घोप्टे। हेर अझ छपक्कै लाएर बसेको छ। के गर्नु यसलाई त म, यस्तालाई के दाइ भन्नु, के दाइ छैन कि आज म चाहिँ
राम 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 राम। साली दिन्न भनिदिएको थिएँ, रिसाएर खुकुरी नै ल्याएर आएछ। यसले त मकन मार्छै क्या हो।
सरापे त खुकुरी लिएर पो हटेको छ त। ठेउकेलाई त लखेट्यो लखेट्यो, भिनाजुलाई समेत लखेट्न लागेको छ। बहिनीसँग कुरा हान्न दिएको छैन। यो काठोडो भालु त मलाई पनि घन्टा खला सर्ला जस्तो छ। मार्छ यसले।
राम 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 राम। यो सरापेले त मकन खुकुराले च्वाट्ट पार्नु रहेछ भने अब त ठेउकेलाई पो लखेट्दै रहेछ। हे भगवान्, धन्न बचायो चित्रालेखी।
अहिले यिनका दाजुभाइलाई मलाई घन्टा खलास पार्न लागेको हो।
आज बाँच्दैन, आज बाँच्दैन मेरो हातबाट।
ल छोरी, यो चारवटा अन्डा पकाउ त।
आमा, चारवटा एकैचोटि पकाउने?
छ्याहौ छोरी, पहिला पहिला पल्टनमा म एक क्यारेट अन्डा खुवाप्प दिन्थेँ, अलि अलिक कमजोर भएको छु, त्यही भएर चारवटा मात्रै खान लाग्यो। होइन छ्याहौ, के भयो तिमीहरूलाई?
आज यसलाई म मारेर छोड्छु।
काका मलाई बचाउनु नि, यसले खुकुरी हान्छ मलाई।
छ्याहौ, तैँले किन यसलाई हान्न खोजेको?
मैले भनेको छु तपाईँ बिचमा नपर्नुहोस् लाउरे काका, आज यसलाई म सिद्ध्याएर छोड्छु।
तँ किन मेरो पछाडि लुकिरह्यो? सारा पेल त ठेउके दाइले पो हान्न रहेछ त।
ए मलाई त यो काठौडो बान्नु उल्टो खुकुरी ल्याएर मलाई काट्टो भयो सोचे, त्यही भएर म त फाला हालेर यहाँ मलाई होइन रहेछ नि, तँलाई सर काठौडो बान्नु यता आएको तेरो के हालत गर्छु अहिले म।
नगर्ने भने।
मलाई अन्डा हानेर मरिस्, तँलाई कालले कुटकुट्याएको छ, अब त मेरो हातबाट मरिस्।
तैँले किन खुकुरी हान्न लागेको? बेकार मैले खान लागेको अन्डा पनि खेरेको।
यहाँ सुन्नु लाउरे काका, उहाँ यति लामा लामा जगल्टा गरेका गुन्डाहरूले फिल्ममा हिरोइनलाई उठाए जस्तो भाउजूलाई उठाएर लिएर गए, तर यो ठेउकेले वास्ता नगरिकन सुतेर बस्ने यो, अनि यसलाई नहाने मैले कसलाई हान्ने?
त्यसो भए यसलाई हान्नै पर्छ, तर खुकुरीले होइन, खुकुरीले हो भाटाले हान।
अनि भाटो कहाँ छ?
त्यो चाहिँ के त?
म यस्तो आज तपाईँ मैले आज के
छ हौ, मेरो बाँकी भएको अन्डा पनि पो लिएर गयो त। होइन है खन्टे, त्यो मेरो छोरीलाई त एकहोरो हेरिरहेको छस् त।
लाउरे काका पनि एकहोरो भन्नुहुन्छ, अब दोहोरो भन्नु न। तम्री छोरीले पनि त मलाई हेरिसकिन्, हामी त दोहोरो भइसक्यौँ घन्टा खलास पारेर।
छ हौ, अब तेरो खन्टा खलास म पार्छु।
त्यो तीर्थमाईले खेल बिगार्यो नि। अब जेठानले 2 लाख दिनेवाला थियो, 2 लाख पनि आउँथ्यो, तीर्थमाई पनि आउँथ्यो, तिमीले पनि बिगार्यो क्या खेल त।
बिगार्ने त हो त, आफ्नै ज्यान धरापमा पारेर कसैको घरबार चाहिँ जोडिँदैन ल।
त्यो तीर्थमाई त मलाई मतलब छैन, 2 लाख चाहिँ मतलब थियो क्या।
ए तिमीलाई म भन्दा पनि ठुलो इम्पोर्टेन्ट पैसा भयो होइन?
हो त। ए होइन होइन, कहाँ त्यस्तो हुनु, कहाँ यो जङ्गलको बाटोमा बसिरहेको तिमी बाघ भालु आउनु सक्छ। ल जाऊ घर जाऊ, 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 जाऊ।
ए जाउँ भन्नेमा जान्छु भन्छ नै होला, म जाँदाखेरि त सर्टहरू लागु हुनेछन् भाइ। मलाई कुट्ने पिट्ने शङ्का गर्ने भयो भने त म जाँदैन, बाइचान्स त्यस्तो भयो भने चाहिँ दाइलाई फोन हानेर गोली नै हानिदिनु लाउने होला।
ल ल ल, शङ्का गर्दिनँ, घर हिँड।
शङ्का गर्ने त कुरै भएन नि। तीर्थमाया, यो मुलापात चोरा खन्ती सुध्रिसक्यो, अब तिमी ढुक्क भयो भने त शङ्का गर्दैन यसले।
सुध्रियो सुध्रिया भने मात्रै हो, अनुहार हेर्दै कहिले नसुध्रेला जस्तो छ। त्यही पनि सुध्रेर तिमीले भने जस्तै भयो भने चाहिँ म तिमीलाई खिरकै हलुवा खुवाउँछु ल।
बेमान, यो नरिबाईसँग यसरी नजिक भएर कुरो नगर न। छैन छैन, शङ्का गरेको छैन।
पैसा र एउटा टेन्सनलाई घरबाट निकाल्यो भनेर ढुक्क भयो, अर्को टेन्सन आएर बस्यो त को हो?
मलाई चाहिँ के थाहा को को, मलाई सोधेर गाडेर मर्छ है। ओ हेलो, कृपया तपाईँले हामीलाई प्रष्टसँग भनिदिनु त तपाईँ को हो?
म मैना दिदीको गाउँको बहिनी। अनि मैना दिदीलाई बे गरेर यही घरमा ल्याएको रहेछ होइन?
हो, ए यही मर्ने यो असली हैजाले यो घरमा बेगरेर लिएर आएको।
किन सोधे?
अनि तपाईँहरूले मैना दिदीलाई किन जान दिनुभयो, किन रोक्नु भएन?
हामी किन रोक्ने त्यस्तो धोकेबाजलाई? हेर तिमी त्यो टेन्सनको बारेमा यहाँ कुरा गरेर नबस है, खुरुक्क जाऊ।
ओइ ठोके, चुप चुप, कति कुरा कति हल्ला गरेको, मर्छु म नि, चुप लाग। अनि यो सबै कुरा तपाईँलाई कसरी थाहा भयो त?
म बाटोमा जाँदै थिएँ, त्यो जडिया कालेहरूले मैना दिदीलाई समातेर लाँदै थियो।
छोड्नु के मलाई, किन लाउनु भएको के? छोड्देऊ के मलाई?
पछि उहाँ यही गाउँमा बिहे गरेर आएको भनेर त थाहा थियो, तर घर थाहा थिएन, सोध्दै खोज्दै आइपुगेँ। हेर्नुहोस्, त्यो कालेले मैना दिदीमाथि कुदृष्टि लगाउँथ्यो, यो कुरा मलाई मैना दिदीले भन्नुभएको। त्यो काले राम्रो मान्छे होइन नि, आफ्नै सस्नी मारेर जेल परेको मान्छे हो त्यो। हेर्नुहोस्, मैना दिदी निर्दोष हुनुहुन्छ, कसरी हुन्छ के गरी हुन्छ त्यो पापीको हातबाट मैना दिदीलाई बचाउनुहोस्।
देखिस् त, सुनिस् त, मलाई पहिल्यै थाहा थियो यो कुरामा भाउजू एकदम निर्दोष हुनुहुन्छ भनेर। अब यति कुरा सबै चाल पारे पनि छपक्क लाएर बस्छ अलक्षिणी मरन्स्या घोप्टे सँगारे।
मैना कहाँ चाहिँ गएन होला, कहाँ खोज्ने होला मैनालाई? मैना के भन्छ?
एकछिन जबसम्म भाउजूलाई यो घरमा लिएर आउँदैन नि तबसम्म यो घरमा त छिर्नु त के बस्न पनि पाउनुहोस्। गयो।
के छ माया? ल अब पसल नखोलेको 4-5 दिन भइसक्यो है। म पसल खोल्न जान्छु, तिमी घरमै बस। ल बाजे, तिमी पनि आफ्नो घरमा जाऊ।
घर त जान्छु कि म, अस्ति ससुराली जाने बेलामा 2,000को लोट दिन्छु भनेको थियो त, त्यो पाइहाल्नु त।
त्यहाँबाट सुको पैसा आएको होइन, कहाँबाट दिने तिमीलाई 2-2 हजार?
हेर्नु त चोरा खन्ती बाना गरेर मर्छ। मलाई अरू कुरो केही पनि थाहा छैन, त्यो भनेको पैसा नलिकन त ज्यान जाला जान्न म यहाँ।
ठिक हो असटी, मान्छेले दिन्छु भनेर लिएर हिँड्ने अनि नदिएर हुन्छ असटी खुर्कुट्यो।
आ आ आ बेमान, तिमी मेरो बुढी भएर उसको पछि लिने कि मेरो पछि लिने? त्यही भएर मलाई शङ्का लाग्छ।
के अरे असटी, एकजना फेरि भन त यहाँ के भन्ने अरे? म जो सही छ नि हो त्यसको पछि लिने व्यक्ति हो, चाहे बुढा होस् चाहे सुरा होस्। ल नरीजी, अहिले चाहिँ तिमी यहाँबाट जाऊ मगला असटी, अब कहिले काहीँ फुर्सद भयो भने चाहिँ आउन हुन्छ के, यो तिम्रै घर हो।
अब हजुरै त्यसो भनिसिन्छ भने त जान्छु हस्।
ल ल ल खुर्को दियो पैसा। हेर नि त्यहाँ पैसा झिक्नु भनेपछि त दाँतैबाट पसिना आउने क्या।
ल जाऊ।
ल है,
ल त्यही गरौँ है त।
ल बाई।
यस्तो गरेपछि शङ्का गर्नु पर्ने त बेमान।
के रे?
ओहो भाउजू पो आइपुग्नु भएछ, ठुली गरे है भाउजू, ठुली गरे।
असटी कहाँ खुत्तमै धोक्न आएको नि, लै लै परे भयो त तरे मा भाउजू भने नै भइहाल्छ नि असटी। ल ल आउनु चिया खाऊँ।
ल ल चिया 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 पछि खाउँ है। उसलाई ढोगेपछि मलाई ढोग्नु पर्दैन बेमान। हाम्रो भाषामा भयाटी भन्छ, भयाटी भन्।
तपाईँलाई के को ढोग्नु, तपाईँलाई त ठोक्नु पर्ने मान्छे हो। कहिले केही भनेको छ, कहिले केही भनेर किचकिच गरेको छ। उहाँ भाउजूले कस्तो मिठो मिठो पकाएर खुवाउनुहुन्छ, कस्तो राम्रो संस्कार दिनुहुन्छ, कस्तो इज्जतसँग राखेर जनाउनुहुन्छ। तपाईँ त देख्दै रिस उठ्ने जस्तो, के को ढोग्ने तपाईँलाई?
अब मरिस् न, यहाँबाट खुरुक्क जान्छस् कि मुड्की खान्छस्?
भाउजूले चिया खाएर जानु भनेर भन्नुभएको छ, यति राम्रै भाउजूले पकाएको चिया खाएर मात्रै जाने हो, मुटकी तपाईँ आफै खानुहोस्।
ल अब के खुवाउँछु, अब म के खुवाउँछु बेमान, के खुवाउँछु?
कति हाइपर भएको यो थोपो शङ्का गरेन भने होइन?
बेमान हाले मात्रै सुँगो छ, यति हुँदा पनि म चुप लाएर बस्नुपर्ने। हेर मैले भनिदिएको छु, तिमी सुध्रने भए सुध्र, होइन भने म बिग्रिन्छु।
छोड्दे मलाई, छोड्दे भनेको। त पापीले गर्न खोजेको चाहिँ के हो?
कतिचोटि भने मैना तिमीलाई मैले मसँग बिहे गर भनेर, तिमीलाई यसरी सताएर होइन सजाएर राख्नेछु, त्यो पनि रानी बनाएर।
भन्नु छैन मलाई तेरो रानी सानी, कुरोको मलाई अगाडि जान्दै गरेको।
चुप! जति फकाए पनि नमानी त अब त ज्यान जाला छोड्ने छैन, बुझिस्?
ओइ सरापे, कता हिँड्या? एकछिन मेरो घर हिँड्थे, एउटा काम छ।
यौ होइन, कस्तो कुरो गरेको हेमा तिमीले? काम कुरो एकैतिर, कुम्लो भएको छिमेकीतिर जस्तो कुरो नगर नि तिमी। म अहिले तिमीसँग जान भ्याउँदिनँ, मेरो अहिले एकदमै अर्जेन्टी काम छ, कुरो बुझ्यौ?
कस्तो चाहिँ होला यसको अर्जेन्ट काम?
कोशी हैको किनारामा कसले हैने पूजा लायो।
ल काका, यो स्वर त खत्रै रहेछ त, उदित नारायणको भन्दा दामी लाग्यो मलाई।
भन्न पाउने साह्रै नभन्न। अब के भन्न आइस? अघि आएको थिइस् अन्डा खेर फालिस्, अब फेरि के भन्न आइस, के खेर फाल्न आइस भन्।
मान्छेले यहाँ कत्रो आपत परिरहेछ, जाबो 2 रुपियाँको अन्डाको कुरा गरेर मर्छन्, लाउरे भएर चाउरे कुरा गर्छन्।
छ्या हो, यसलाई अन्डाको दाम पनि थाहा छैन क्या? ए 20 रुपियाँ पर्छ अहिले अन्डाको दाम। ल भन्न त भन्, के सहयोग गर्नु पर्यो तँलाई मैले?
अब लाउरे काका कुरो के लुकाउनु, अब तपाईँ हामी भनेको एउटै घरको मान्छे हो, अब तपाईँलाई नभनेर कसलाई भन्ने होला। अब उहाँ हाम्रो भाउजूलाई त्यो मर्नसेको धमर दोष कालेले जबरजस्ती उठाएर लिएर गयो। अब ठेउकेलाई भनेको उहाँ अटेट गरेर बसेको थियो, बल्ल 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 सम्झाउँदा सम्झाउँदा बल्ल आँखा खोलेको। अब तपाईँले पनि हाम्रो भाउजूलाई अलिकति सहयोग गरिदिनु पर्यो।
नारीमाथि अत्याचार भएको म हेर्न सक्दिनँ। जो नारीको दुश्मन त्यो मेरो पनि दुश्मन। दुश्मन जो भए पनि त्यसलाई कमजोर ठान्नु हुँदैन। पहिला त्यसको नारी छाम्नुपर्छ अनि त्यसको अदृश्य शक्ति के छ भन्ने कुरो बुझ्नुपर्छ।
यो कति नि एकदमै ठुलै युद्ध जान जस्तो कुरो गर्नुभयो त लाउरे काकाले।
ए, युद्ध भनेको ठुलो सानो हुँदैन, युद्ध भनेको युद्ध हो। एकछिन मलाई सोच्न दे। पहिला म शत्रुलाई पढ्छु, त्यसपछि केलाउँछु अनि पछार्छु।
ए अब तपाईँले शत्रुलाई समातुन्जेल पढुन्जेल केलाउन्जेल उहाँ भाउजू कहाँ पुगिसक्ने हो? झन् सहयोग माग्न आएको उल्टै सहयोग दिनु पर्ला जस्तो पो कुरो गर्छ नि। यसले मलाई खुबै मन पराउँछ। अब यसलाई हेमाले नदेख्ने गरी एकान्तमा लगेर नराम्रोसँग गफ दिनु पर्यो। सुसु के हो पुरा एकोहोरो भएर मसक्क मस्केर हाँसिरहेछौ त?
अब तिमी हेमा हेमा भन्दै पछि लाग्छौ, एक्लै त मस्किन पर्यो नि।
हे तेरिका, अब वास्तविक कुरो तिमीले बुझेकै छैन। त्यो हेमाले छ नि मलाई पुरै चामल सामल फुक फाक पारेर पुरै मोहनी मन्त्र लागिरहेछ नि त। त्यो भएर पो म एकोहोरो भएर छु त। मैले त्यसलाई फिटिक्कै मन पराउँदिनँ। मैले मन पराउने भनेको मान्छे एकजना मात्रै छ, त्यो को थाहा छ? तिमी।
ए हो र, त्यो हेमा त त्यसो भए देख्दाखेरि मात्रै पो सोझो रहेछ त।
एउटा कुरो के, मैले त्यो हेमालाई छोडेर तिमी बाटोमा आयो भने के अर्थ भन त?
म के गर्नु, पहिला हेमालाई सोध्छु अनि बल्ल डिसिजन लिन्छु।
त्यसले किन सोध्नु पर्यो हेमालाई? मानौ मैले हेमालाई छोडिसकेँ, अब मैले छोडिसकेको केटीलाई किन सोध्नु पर्यो?
छोड्न त छोड, तर ऊ हेमा यहीँ छे।
त्यहाँदेखि खालि जिस्किन्छु क्या तिमी मसँग, किन हेर्नु पर्यो म उता?
उता हेर के।
हेमा तिमी पनि यहाँ, खन्टे पनि यहाँ सुषमासँग यसो जिस्केर के भन्दै रहेछ भनेर जिस्किरहेको, यो त साँच्चीकै हो भने सम्झिरहेको रहेछ यसले। यो कुरो त खन्टेले बुझ्छ नि, बुझिस् नि खन्टे?
बुझिस् बुझिस्, एकछिन मेरोमा आउन भन्दा अर्जेन्ट काम छ अरे। पढायो पढायो पाठ 16 दुना 8 भनेको यही हो। मरिस् यही सुषमासँग।
हेमा मेरो कुरा त सुन न, हेर्दा जिस्केको नि बुझ्दिनँ कि। हेमा यो सब यही मर्न खन्टेले गर्दा हो। यो त कुन दिनको मेरो साउ जन्मेर मजा जस्तै अलक्षिणी घोप्टे मजा। हेमा।
सुषमा हेर, यो पृथ्वी गोलो छ, त्यही पृथ्वीभित्र म जसो केटो पाउन साह्रै मुस्किल छ। अब यो दुनियाँभरको सोच्नुभन्दा ठ्याक्क पारेर मलाई लक गरिदेऊ, घन्टा खलास पारेर।
खुब खुब मेरो बाबाको अगाडि चाहिँ केही बोल्न सक्दैन, मेरो अगाडि मात्र नाटक गर्छ जहिले।
तिम्रा बाउको दिमागै ठेगानमा छैन, त्यही पनि म कहाँ डराएको छु र?
बाबा तपाईँ?
सिरसाया हेकु जिम्मी दाइचा ब्युगु ओ हेकु कासानिसे मन फाटेला ता उल्सानिसे मन फर्के डोला।
चिया हौ बैमान भाइ, पुरै गीत गाउँदै चिया खाँदै बसिरहेछौ त।
कहिले दाइ बनेको छ, कहिले भाइ बनेको छ, तिम्रो दिमाग घाँस खान गयो क्या?
ल हौ ल, आजदेखि म तिमीलाई भाइ नै भनिदिन्छु।
अनि पसल नखोलिकन यहाँ गीत गाएर बसिरहेछौ त। बुहारी खोइ?
किन चाहियो तिमीलाई बुहारी? हाँ, किन चाहियो तिमीलाई? मैले यहाँ नआऊ भनेको होइन, जाऊ जाऊ भनेको।
छ्या हौ भाइ, तिमी कति रिसाउँछौ हौ।
ओ अजटी, के को हल्ला खल्ला हो? कोसँग झगडा? किन झगडा गरे?
किन झगडा गरे? हेर यो लाउरलाई यहाँ नआइज भन तिमी, होइन भने मारिदिन्छु म।
चुप लागा असटी, जो भेटे त्यसलाई मारेर पुरो गाउँमा एक्लै बस्ने विचार छ क्या हो? लौरेजी, अब हाम्रो बेमानले नआऊ भनेर मुखै फोरेर भनेपछि के आइराख्या होला? जाउ जाउ,
तेरिका हौ, कस्तो कुरा नबुझेको भने। त्यो ठेउकेको बुढीलाई दुई चारजना केटाहरू आएर घरबाट उठाएर लिएर गएछ। कहाँ लग्यो लग्यो, अब उसलाई खोज्नको लागि सहयोग गर्नु पर्यो भनेर भन्न आएको।
सुन्यो होइन कुरो, जाउ लौरेसँग सहयोग गर्न।
किन मैले सहयोग गर्ने? तिमी आफै जाऊ न। दुनियाँको टेन्सन बोक्ने मैले ठेक्का ल्याएको छु, जाँदिनँ म, तिमी आफै जाऊ।
यस्ता त छिमेकी छन्, अनि गाउँले कसरी भलो हुन्छ?
ल ल, यो गाउँमा हामी असल छिमेकी बन्नु छैन, हामी जे गर्छौँ आफ्नै हिसाबले गर्छौँ, तिमी गए हुन्छ।
छ्या हौ, छिमेकीलाई अप्ठ्यारो पर्दाखेरि सहयोग नगर्ने कस्तो खालको छिमेकी हो। ल म चाहिँ गएँ सहयोग गर्नु।
के भएको हो खाना अकल तिमीलाई? सबै गाउँले माथि मेरो रिसले यसरी खन्नेपछि अनि जिन्दगी कहाँबाट चल्छ? समाजमा बसेपछि त गाह्रो साह्रो अप्ठ्यारोमा सहयोग गर्नु परेन? ल हिँड जाउँ।
तिमी व्रत नगर है भनिदिएको छु मैले। यो सब तनाव भएको तिम्रो कारणले भएको हो।
ए भनेर भनेपछि यो सब गर्ने डाटा मै हो? म बुहारी भएकै हो तिमीलाई माइत हिँड्ने हो?
माइती मात्र किन, अरूसँग जान मन लाग्छ भने त्यहीसँग गए हुन्छ। तिमी के देखाउँछ बेमान?
ए दाइलाई फोन नहानी भने।
ए दाइलाई फोन नानो, दाइलाई फोन नानो, नानो नानो दाइलाई नानो।
ए लाउरे भाइ, अनि त्यो बेमानलाई भेट्यौ त?
छ्या हौ, किन भेट्ने त्यसलाई मैले, के काम छ र मेरो?
हेर लाउरे भाइ, म त तिम्रो शुभचिन्तक हो। त्यो बेमानलाई अस्ति गाउँबाट निकाल्न सकिनँ, अब त जसरी पनि निकाल्छु भनेर उफ्रिँदै थियो त्यो बेमान। अझै त्यो तीर्थमाया समेत लागेर लाउरे यस्तो उस्तो भनेर नाना भाती भन्दै थिए।
ए भनेपछि त्यो तीर्थमायाले पनि मेरो नराम्रो कुरा गरे होइन त?
लौ हो त, अघि भर्खरकै कुरा हो, दुईजना बुढाबुढी बसेर तिम्रो घरमा आगो लाउने भनेर सल्लाह गर्दै थिए। त्यही भएर तिमीलाई कतिखेर भेट्नु भयो, बेमानको घरबाट सिधै आउँदैछु म।
तेरी म फटा बुढा, भएको नभएको कुरा लगाएर हामी बिच दुश्मनी गर्न खोज्छस्। तँलाई त म भक्तलाई राम राम जपेर बस्ने बेलामा अर्का घरबाट हिँड्छस्। छ्या हौ, कतै बेइमानलाई पनि मेरो र तीर्थमायाको बारेमा चाहिँदो नचाहिँदो कुरा लगाएर भड्काएको त छैन यसले।
खै त ठेउके, तेरी जोइ त कहीँ पनि भेटिन्न त, कहाँ लग्यो होला नि तिनी चोरहरूले? यत्रो खोजिसक्यौ।
मैना, एउटा कुरा भनौँ?
कस्तो के हजुर पनि आफ्नै बुढीलाई पनि एउटा कुरा भनौँ भनेर सोध्नुपर्छ त? एउटा होइन दुइटै कुरा भन्नुहोस् कुरु कुरु।
अब तिम्रो परिस्थिति त्यस्तै थियो, म पनि एक्लै थिएँ, त्यही भएर मैले तिमीलाई एक्कासी चाहिँ लिएर आएँ। अब तिम्रो बारेमा राम्रोसँग सोधखोज गरेको छैन, मलाई भन्नै पर्ने कुराहरू केही छ भने अहिले भनिहाल है, भोलि पर्सि फेरि थाहा पाएर मलाई नराम्रो लाग्ला, अहिले के के छ भनिदिइहाल।
हजुर ढुक्क हुनु के, मैले भन्नै पर्ने कुराहरू त हजुरलाई सबै भनिसकेँ, अब त्यस्तो केही पनि छैन।
हो?
यो सब मेरै गल्तीले भएको हो। मैले गर्दा मैनाले साह्रै दुःख पाइ।
अब कहाँ खोज्न जाने होला मैनालाई?
खोज्दैमा पाइन्छ र जसुकैले खोजोस्, अब तिमी मेरी मात्रै हो। केटा जा, दुईटा माला अनि पण्डित र बेहुलाको ड्रेस समेत लिएर आइज, जा।
हस्। नै नै, यो हुनै सक्दैन। म कसैको नासो हुँ। यदि तैँले मसँग जबरजस्ती बिहे गरिस् भने अनर्थ हुनेछ, अनर्थ। त दुष्ट पापीले नारीलाई यति धेरै कमजोर पनि नठान। नारीमाथि अत्याचारको हद पार भयो भने नि नारीले दुर्गाको रूप धारण गर्न पनि बेर लाग्दैन। नारी दुर्गा हो, नारी लक्ष्मी हो, नारी सरस्वती हो र नारी काली पनि हो। देख्यौ नि होइन, अहिले मलाई छोएर मात्र हेर, भगवानले सजाय दिन्छन् तिमीहरूलाई।
आजै म यसलाई आफ्नै बनाएर छाड्छु। ए केटा जा, माला र पण्डित लिएर आइज। हुन्छ।
हेत्तेरिका खन्टे, यहाँ सुन्न, अब हेमासँग मेरो एउटा जरुरी कुरा छ, त्यो कुरा गरिहाल्छु अनि सडक्क फर्किन्छु के। त यसरी बाधक नबन्छ खोजी छोरा।
ए तँलाई जति बेला मन लाग्यो उति बेला जान लागे, यो तेरो घर हो। खन्टा खलास पाडुला अहिले बाँके लौडीले।
हेमा, ए एकछिन यता आउन, कृपया मेरो कुरो त सुन्ने हो एकचोटि।
सुन्नु छैन तेरो कुरा, कुकुरको पुच्छर होस् त कहिले सिधा नहुने।
अहिले त कायदाको कुरो गरी बहिनीले, तँ टुप्पी यहाँबाट खुरुक्क जा, होइन भने खन्टा खलास पाडुला म।
धेर टुपी टुपी भन नभए पनि खन्टे, मैले भनिदिएको छु, याद गर, एक दिन छ नि तेरो बहिनीलाई म मेरो आफ्नो बनाएरै छोड्छु। लाएँ म। हेलो, होला, ल त्यसो भए म आइहालेँ।
बल्ल कायदाको कुरो गरी बहिनी, यही सरापेलाई जहिले पनि यस्तै गरी थर्काउनु, खन्टा खलास पाडेर।
त धेरै नकरा, सरापुलाई सुधार्न मात्र मैले यस्तो गरेको, आखिरीमा बिहे गर्ने त मैले सरापुसँगै हो।
अझ के भने?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरिकाशे मङ्गलाय तनु हरि। ल सिन्दुर हालिदिनुहोस्, ल हालिदिनुहोस्, हालिदिनुहोस्, हाल्नु त हालिदिनु, हालिदिनु।
बेमान, के सोचेर त यो गाउँमा पसिस्? हामी गाउँलेहरू सोझा छन्, निर्बल छन् भनेर हाम्रो चेलीबेटीमाथि आँखा लगाएको। अन्याय अत्याचार विरुद्ध हामी ज्यान दिन पनि सक्छौँ, ज्यान लिन पनि सक्छौँ। यो कुरा चाहिँ एकावस्थालाई।
दुश्मनको छाती छ्या छ्या पार्ने यो लाउरे हो र हाम्रो गाउँ ठाउँको चेलीबेटीमाथि गित्ते नजर लगाइस् भने नि तेरो छाती पनि छ्या छ्या बनाइन्छु।
यो गाउँमा राम पनि छ, लक्ष्मण पनि छ, भरत पनि छ, शत्रुघ्न पनि छ, बानर सेना पनि छ। तँ जस्तो रावणलाई जलाउन कुनै पनि समय लाग्दैन।
मबाट धेरै ठुलो भुल भयो दाइ, मलाई माफ गरिदिनुहोस्।
माफ मलाई होइन, हाम्रो बुहारीसँग माग। जा।
मैना, मलाई माफ गरिदेऊ, मैले तिमीलाई कुदृष्टि लाएँ।
मबाट धेरै ठुलो भुल भयो मैना, मलाई माफ गरिदेऊ।
तेरो गल्ती त कहाँ माफी योग्य छ र? अब जे गर्छ कानुनले गर्छ।
मैना, मलाई पनि माफ गरिदेऊ है। मैले कुरै नबुझी तिमीलाई अविश्वास गरेँ, मलाई माफ गरिदेऊ। म अबदेखि गल्ती गर्दिनँ।
के गर्नुभएको तपाईँले यो? यसरी मलाई पापको भागीदार नबनाउनु न।
ल यति भएपछि कुरो मिलेको नि। अब पहिला हाम्रो ठेकेदारले कसैले चाल नपाउनु गरी सुटुक्क घरमा लिएर आएको थियो। अब अहिले सारा गाउँलेको अघिल्तिर रेडिमेड पण्डित पनि हुनुहुन्छ। यही बेलामा टाकटुक पारेर बिहे गर्ने हो के कसो?
रिसाले भाउन्न हुन्छु म।
यही त छ, रिसाले भाउन्न होइन, अब रिसाले यहाँ 53 हुने। ल अब भाउजू लिएर जाने। पण्डित दा मन्त्र पढ्नुहोस्।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरिकाशे मङ्गलाय तनो हरि।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.